ठिक, यो चाहिँ तल स्ट्यान्ड लगाएर मात्रै नभए म आउँथेँ क्या। होइन, म त हेलिकप्टर जस्तो लागिरहेछ क्या यो। हेलो एभ्रिवान, जय फिटनेस। आज चाहिँ म यो बालकुमारीको रोयल इनफिल्ड यहाँनिर बुलेट सोरुममा आएको छु है त। यहाँ ल, अब हामी चाहिँ बालकुमारीको बुलेट सोरुममा आइसकेका छौँ र भित्र कस्तो कस्तो बुलेटहरू छ हामी हेर्दैछौँ। हेलो, नमस्ते।
हजुर
नमस्ते, मेरो बाबुको लागि बाइक हेर्नु भनेको कुन कुन कस्तो कस्तो छ हेरौँ न।
अब अहिले हामीसँग नेपालमा अभाइलेबल मोडलहरू भनेको तपाईँको हन्टर, क्लासिक, मिटियोर।
हजुर, कुन कुन योलाई के भन्छ?
यो चाहिँ हाम्रो मिटियोर सेगमेन्टको भयो, यो चाहिँ क्रुजर सेगमेन्टको मिटियोर बाइक भयो।
हजुर,
अब हाम्रो यिनीहरूमा चाहिँ क्लासिक छ।
यसको चाहिँ प्राइस कति छ?
यसको 56700 हो, स्टेलर सिरिज, मिटियोरको स्टेलर भेरिएन्टमा आउँछ। यसको चाहिँ 5,60,700 रुपियाँ।
567। ए, अनि यो चाहिँ, यो त झन्डै म जत्रो छ, हेर्नु त यहाँ।
यो चाहिँ तपाईँको अहिले आएको हाम्रो शेर्पा इन्जिन भएको हिमालयन 450 हो। यसको चाहिँ 9,89,500 रहेको छ, 9,89,500।
कति भन्नुभयो? ए हजुर, त्यही त, यो त म जत्रै रहेछ झन्डै, अलिकति नहोला। अनि त्यसपछि यो
यसको पनि तपाईँको क्लासिकको चाहिँ यो क्रोम सिरिज हो।
क्लासिक क्रोम।
हजुर, क्लासिकको चाहिँ अब तपाईँको एउटा डार्क एडिसन र क्रोम एडिसन, एउटा सिग्नल्स एडिसन भनेर आउँछ।
हजुर,
सिग्नल एडिसन चाहिँ हाम्रो अस्ति भर्खर लन्च भएको दुईवटा कलरमा अभाइलेबल छ।
यता आऊ हेर,
यो चाहिँ हाम्रो क्रोम सिरिज हो। यसको चाहिँ 5,60,700, 700।
5,60,700। यो
अब यो चाहिँ हाम्रो हन्टर भयो। यो चाहिँ हन्टरमा तपाईँको फ्याक्ट्री सिरिजमा चाहिँ तपाईँको यसको 464 छ, यसको चाहिँ 483,800 छ भने हाम्रो अर्को हिमालयनको जिन बोकेको स्क्राम 411 हजुर,
हजुर, ऊ त यो चाहिँ हिमालयन, त्यो पनि हिमालयन भन्नु भएन,
यो चाहिँ हिमालयन स्क्राम भयो। यो चाहिँ अब हिमालयनको तपाईँको नयाँ सिरिज, नयाँ सेगमेन्ट, पुरै अपग्रेड भएर आएको।
त्यो चाहिँ भर्खर नयाँ आएको।
हजुर, यो चाहिँ हाम्रो शेर्पा इन्जिन हो।
ए
यो चाहिँ पुरानो हिमालयन।
योभन्दा पनि त्यो चाहिँ अलिकति हाइट पनि छैन, यो चाहिँ 6 फुटभन्दा माथिकोलाई मात्रै।
हजुर हजुर, यो चाहिँ स्क्राम्बलर भनेको चाहिँ अनि सकिन्छ, अब हाम्रो हाइटको पनि चलाएर हिँड्न हुन्छ। अब स्क्राम्बलर भनेको चाहिँ तपाईँको एउटै बाइकले हरेक पर्पज सर्भ गर्ने भयो।
ए
अब हाम्रो हिमालयन चाहिँ एकदम पर्पज बिल्ड एडभेन्चर बाइक हो। त्यो चाहिँ मोर ओभर टुरिङहरूको लागि धेरै युज हुने, प्रायः खैरेहरूको चोइस, पहाडहरूको चोइस।
हजुर, यसमा र त्यसमा चाहिँ के फरक छ?
अब यो भनेको तपाईँको पुरानो 411 कि जिन बोकेको एउटा हिमालयन स्क्राम भनेर आएको हो। अब यसको र यसकोमा कम्पेयर गर्नुहुन्छ, यो चाहिँ तपाईँको टोटल्ली अपग्रेडेड भएर शेर्पा नयाँ इन्जिन कि कुल इन्जिन आएको छ भने यो तपाईँको पर्पज बिल्ड एडभेन्चर भयो भने यो चाहिँ स्क्राम्बलर भनेको चाहिँ तपाईँको एउटै बाइकले हरेक पर्पज सल्भ गरोस् भने अब तपाईँले सिटी राइडिङ गर्दा पनि भयो, अफ रोड राइडिङ गर्दा पनि भयो, टुरिङ गर्दा पनि भयो।
हजुर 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 हजुर, यो चाहिँ त्यो चाहिँ अलिकति सिटीमा चाहिँ गाह्रो नै, तर अलिक गाह्रो हुन्छ होला।
हजुर, त्यो चाहिँ सिटीमा चलाउन सकिन्छ, तर यो चाहिँ एकदमै पर्पज बिल्ड एडभेन्चर भन्छौँ कि हामी त्यसलाई चाहिँ। त्यो प्योर एडभेन्चर र टुरिङहरूको लागि अब जस्तो अब हामी राइडहरू चाहिँ गर्छौँ नि, मनाङ मुस्ताङ भयो, राराहरू भयो, त्यसको लागि चाहिँ अलिकति त्यसले चाहिँ राइडलाई अझ मेमोरेबल, अझ फन बनाउने चाहिँ त्यो शेर्पा इन्जिन भयो।
ए हजुर हजुर हजुर, ए हजुर, अनि यो
यो चाहिँ हाम्रो मिटरको चाहिँ स्टेलरको ब्ल्याक भेरिएन्ट हो। यसको चाहिँ
ए त्यो र यो सेम।
त्यो चाहिँ तपाईँको स्टेलर ब्लू कलर भयो, यो चाहिँ स्टेलर ब्ल्याक कलर भयो।
हजुर, ए
यसको पनि तपाईँको 5,60,700।
ए अनि अहिले हाम्रो नयाँ आएकोहरू चाहिँ
हाम्रो नयाँ आएको क्लासिकमा चाहिँ यो दुईवटा कलर आएको छ।
ए मैले सुनिरहेको थिएँ, योलाई चाहिँ के पो भन्थ्यो एउटा कुनै के रे, के अरे,
हाम्रो यो क्लासिकमा चाहिँ तपाईँको सिग्नल्स एडिसन भन्छ, सिग्नल्स एडिसन भन्छ।
ओ सिङ्गल एडिसन।
यो चाहिँ तपाईँको मार्स ग्रे कलर भयो भने यो तपाईँको डेजर्ट स्यान्ड कलर भयो।
हजुर,
यो चाहिँ भर्खरै नेपालमा आएको 2-3 दिन मात्र भएको छ।
ए हो, अरू पनि छ हाम्रो यहाँ बाहिर मात्रै भएको हो कि भित्रहरू पनि अरू पनि छ?
भित्र पनि छ हाम्रो।
ए भित्र पनि छ।
हजुर,
ए यो चाहिँ सिङ्गल एडिसन सिग्नल्स, यो कति भयो आएको नेपालमा?
सिग्नल्स। हजुर, यो नेपालमा 2 दिन मोस्ट 2देखि 3 दिन भयो।
ए हो, ए भित्र पनि छ?
भित्र पनि छ बाइकहरू, आउनुहोस् न।
ए हेरौँ न, यो चाहिँ बाहिर भएको सेम होइन?
हजुर, यो चाहिँ हाम्रो मिटियोरको सुपरनोभा सिरिज, यसको चाहिँ 5,70,800 रहेको छ।
ए ए ओहो, यहाँ भित्र पनि टन्नै रहेछ नि त। यो चाहिँ सेम तिनवटा एउटै हो?
हजुर, यो चाहिँ हन्टरको, यो दुइटा चाहिँ तपाईँको रेबल एडिसन भयो, त्यो चाहिँ ड्यापर एडिसन भयो। अब कलरको डिफ्रेन्सले गर्दाखेरि हाम्रो यो डुअल टोन पेन्ट भएकोलाई चाहिँ हामी we call it Rebel edition, अनि त्यो सिङ्गल टोन पेन्ट भएकोलाई we call it Dapper edition.
हजुर, A price चाहिँ सेम,
प्राइस चाहिँ तपाईँको रेबल एडिसनको तपाईँको 483,800 छ भने ड्यापर सिरिजको चाहिँ 479,800।
त्यसको अलिक बढी सस्तो चाहिँ।
त्यसको अलिक सस्तो चाहिँ 5,000 सस्तो त्यो चाहिँ।
ए हजुर
यो चाहिँ हाम्रो क्लासिकमा सिङ्गल डिस्क भेरिएन्टमा भयो।
हजुर,
यसको चाहिँ 5,25,300 रहेको छ भने यो चाहिँ हाम्रो सिङ्गल एडिसन अस्ति भर्खर डेजर्ट स्यान्ड 555,600 भयो।
ए हजुर हजुर,
गन ग्रेको पनि हाम्रो चाहिँ तपाईँको बिचमा डार्क एडिसन।
ए अलिकति मैले कन्फ्युज भएको, यो र त्यो हेर्दाखेरि सेम छ होइन, अनि फेरि यसको टायर छ नि, टायरमा फरक चाहिँ के भएर?
हजुर, यो चाहिँ तपाईँको एलोय will सिरिजको भयो भने यो चाहिँ स्पोक विल्स भयो।
हजुर।
अब एलोय विलमा चाहिँ तपाईँको पहिलेदेखि नै कम्पनीबाटै ट्युबलेस भएर आएको हुन्छ भने यसलाई चाहिँ भोलिको दिनमा अपडेट गर्नुपर्ने हुन्छ।
ए यो चाहिँ ट्युबलेस होइन?
हजुर,
ए यसमा र यसमा चाहिँ कतिको डिफ्रेन्स छ पैसा?
यो 5,25,300 छ भने यसको चाहिँ 5,55,600 छ।
यो 5,25,300,
25,300, त्यो चाहिँ 5,55,600।
5,55,600। यो नयाँको चाहिँ कति भन्नुभयो अघिले?
यसको पनि 5,55,600 नै हो।
ए यो त पछाडिको चाहिँ सबै अघि हामीले बाहिर हेरेकै होइन?
त्यो सब बाहिर हेर्नुभएको। अब हाम्रो अगाडिको हिमालयनको दुइटा नयाँ कलर, यो बाइकहरू चाहिँ बुक भइसकेको कारण हामीले भित्र राखेको।
हजुर। ए अब धेरै नै हजुरहरूकोमा चाहिँ यो बुलेट रहेछ होइन, म नै कन्फ्युज भएँ कि म के बाबुको लागि के लिइदिउँ के लिइदिउँ भयो कि। हजुर चाहिँ के सजेसन गर्नुहुन्छ कि मेरो बाबुलाई चाहिँ कुन लिँदाखेरि अलिक बेस्ट हुन्छ, अलिक उसको जुन यतिखेरको यङ एजको लागि चाहिँ?
अब म चाहिँ हजुरलाई अब क्लासिकै सजेस्ट गर्छु। अब क्लासिक भनेको तपाईँको एउटा रोयलको एउटा लेगेसी एभरग्रिन मोडलै हो।
हजुर
प्लस तपाईँलाई अहिले भर्खर नयाँ कलर पनि लन्च भएको छ।
हजुर, यही भन्नुभएको?
तपाईँको यो कलर चाहिँ, हजुर, यो कलर चाहिँ तपाईँको Signals edition.
यो चाहिँ के भन्नुभयो? Signals एडिसन?
हजुर हजुर, यो चाहिँ तपाईँको एउटा एक्जोटिक मसिनै हो रोयल इनफिल्डको। तपाईँको अरू कलरहरू त्यो धेरै पिस पनि आउँदैन। प्लस तपाईँले यो ट्याङ्कीमा देख्नुभएको चाहिँ यो चाहिँ प्रोडक्सन नम्बर हो क्या।
ए
यो चाहिँ तपाईँको अहिलेसम्म वर्ल्ड वाइड 4,02,140 पिस बनेको छ।
यो जति पनि बनेको छ यति नै बनेको?
हजुर, यति चाहिँ यो प्रोडक्सन युनिट हो। प्लस यो कलर चाहिँ तपाईँको अब तपाईँको ब्याक इन the हिस्ट्रीको कुरा गर्नु भने वर्ल्ड वारदेखि लिएर एउटा वेटेज बोकेको कलर हो कि।
ए
अब अरू कलरहरू भने तपाईँको नर्मल डार्क थिमहरू भनेर आउँछ भने यो चाहिँ तपाईँको हिस्ट्री बोकेको कलर हो कि।
हजुर।
यो कलरको तपाईँको अरू कलरको अगाडि वेटेजै बेसी हुन्छ कि।
ए अनि यो पछाडि मैले यो TP28 देखिरहेको छु नि।
यो TP28 लेखेको चाहिँ यो खासमा यसले डिनोट गरेको चाहिँ टायर प्रेसर 28 भने हो।
हजुर
मैले अघि भने जस्तो ब्याक इन the हिस्ट्रीकै कुरा गर्नुपर्दा चाहिँ हाम्रो वर्ल्ड वारमा युज भएको एउटा फ्लाइङ पी भन्ने कमान्डोजहरूले तपाईँको आर्मीहरूले धेरै रुचाएको मोडल चाहिँ त्यो चाहिँ एकदम लाइट वेट मसिन थियो रोयल इनफिल्डको।
हजुर,
त्यो चाहिँ वारहरूमा तपाईँको यति हल्का थियो कि बोकेर पनि भाग्न मिल्थ्यो कि।
त्यो बाहिर मैले फोटोहरू देखेको छु नि, त्यो एकपल्ट हेरौँ न।
अब बाहिर फोटो पनि छ त्यो हिस्ट्रीवाला, म तपाईँलाई देखाइ पनि दिन्छु। यो चाहिँ त्यो
भनेपछि मैले चाहिँ के अरे बाबुको लागि लिँदाखेरि यही बेस्ट हो।
हजुर, यो चाहिँ तपाईँको भर्खर नयाँ आएको कलर पनि भयो, उहाँलाई सुहाउँछ पनि।
एकपल्ट चढेर हेरौँ न। हो।
प्लस यो कलरको तपाईँको अरू कलरभन्दा वेटेज पनि राम्रो छ।
ए ल साउन्ड पनि सुनाइदिइहाल न, कस्तो छ?
पहिले न्युट्रलमा लानुहोस्, यसलाई यता स्वाइप गर्नुहोस्।
ल कस्तो लाग्यो उज्जवल, तिमीलाई कस्तो लाग्यो? ठिक छ? अनि फेरि भएर गएर गएर क्याङ क्याङ गर्नु पाउँदैन नि फेरि, सुरुमै भनिदिएको छु मैले त अर्को मन परेको थियो अनि फेरि मलाई त यही राम्रो छ भनेर लिइदिनु भयो भनेर चाहिँ नभन्नु नि, फिक्स फाइनल गर।
अँ, यो राम्रो छ। हजुर।
ठिक छ, यही लिने कलर?
अँ, यही लिनु। कलर पनि यही राम्रो छ।
यसको कतिवटा कलर छ?
यसको दुईवटा कलर आउँछ, एउटा त्यो बाहिर भएको मार्स ग्रे, अर्को चाहिँ डेजर्ट स्यान्ड।
हजुर। ए भनेपछि कलर यही नै?
कलर यही राम्रो छ। यो तपाईँको मैले भनेअनुसार तपाईँको अरू कलरभन्दा यो कलरको वेटेजै राम्रो छ कि। अब यो एकदम हिस्ट्री बोकेको कलर हो।
ए हजुर
तपाईँको अरू ब्रान्डमा सित्तीमिति यो कलरहरू मिल्दा पनि मिल्दैन। यो चाहिँ एउटा एक्जोटिक मसिन भनौँ न, तपाईँको अरू ब्रान्डसँग नमिल्ने गरेर भोलिको दिनमा तपाईँको क्राउडमा आउँछ, तपाईँको क्राउडभन्दा छुट्टिनुहुन्छ बाहिर।
हजुर। ए हजुर, भनेपछि यो चाहिँ बेस्ट उसको लागि।
एकदम एकदम बेस्ट।
तिमीलाई कस्तो लाग्यो हेर है?
मलाई त यही यसमै आएको।
आँखा यही गयो? स्योर पक्का? फेरि मलाई यो भएन त भएन नभन्नु नि।
यो चाहिँ तपाईँको फोर्टिजको रेजिमेन्ट बटालियनहरूको लागि ट्रिब्युट दिएको कलर पनि भनेर बुझिन्छ।
यसको मलाई हजुर।
यो चाहिँ एकदम हिस्ट्री बोकेको कलर हो।
ए हजुर
रोयल इनफिल्ड अब तपाईँको 120 इयर्स अफ प्रोडक्सनमा चाहिँ लार्जेस्ट म्यानुफ्याक्चर अहिले तपाईँको रोयल इनफिल्ड चाहिँ अटोमोबाइल इन्डस्ट्रीमा टु विलर्समा चाहिँ लार्जेस्ट म्यानुफ्याक्चर पनि हो नि त। अब यसले हिस्ट्री बोकेको ब्रान्ड हो, त्यसै पनि आफै एउटा हिस्ट्री बोकेको ब्रान्ड हो। यो कलरले छुट्टै पनि एउटा हिस्ट्री बोकेको छ।
हजुर। ए अनि यो पछाडि त हजुरले बाहिर के छ भन्नुहुँदै थियो नि, यसको बारेमा त्यो त्यसको बारेमा पनि अलिकति बुझौँ न।
त्यो TP28 भनेको आउनु म बाहिर देखाइदिन्छु हजुर।
अब यही अब बुलेटै लिनु भएपछि यसको बारेमा अलिकति अझ जानकारी लिनु पाए अझ रमाइलो हुन्थ्यो नि। ए अँ मैले यो अघि छिर्ने बित्तिकै देखेको थिएँ यहाँनिर फोटोहरू के को।
यो चाहिँ तपाईँको वर्ल्ड वारमा युज भएको बाइक हो। रोयल इनफिल्डको लाइटेस्ट मसिन तपाईँको अहिलेसम्मको वर्ल्ड वारहरूमा तपाईँको यो आर्मिजहरूले भाग्ने बेला बोकेर पनि भाग्न सक्थ्यो क्या, त्यो level of light weight machine हो। जुन यो त फ्लाइङ फ्री भन्ने बाइक छ नि, यो बाइकको टायर प्रेसर चाहिँ तपाईँको 28 हुने गर्थ्यो क्या।
हजुर।
अनि त्यही TP28 भन्छ त्यही कलरमा ट्रिब्युट दिएको हो क्या।
This is something that the Royal Enfield has given tribute to.
यो के चढ्नु पनि मिल्ने हो कि बोक?
चढ्नु पनि मिल्छ, त्यस्तै भाग्नुपर्ने केसमा ठाउँमा बोकेर पनि भाग्न मिल्छ क्या,
ए, त्यति लाइटमा थियो।
त्यति लाइटमा थियो। त्यही भएर रोयल इनफिल्ड चाहिँ तपाईँको मैले भने जस्तो हिस्ट्री बोकेको मसिन हो, एउटा हिस्ट्री बोकेको ब्रान्ड हो।
हजुर।
प्लस यो दुइटा कलरले चाहिँ छुट्टै पनि आफ्नो एउटा हिस्ट्री बोकेको छ।
ए ए, यो यिनीहरू चाहिँ यो साइड साइडमा जुन फोटोहरू छ नि।
यो चाहिँ तपाईँको सबै हाम्रो रोयल इनफिल्डको हिस्ट्री हो। अब रोयल इनफिल्डहरू तपाईँको पहिले गनहरू बनाउँथ्यो भने पछि वर्ल्ड वारहरूदेखि उनीहरू बाइकमा लाग्यो।
ए हजुर
त्यसपछि तपाईँको 1953मा इन्टरनेसनल सिक्स ट्रायलहरू, 1960मा तपाईँको बिग बियर रनहरू गरेर मोटरसाइकल इन्डस्ट्रीमा चाहिँ रोयल इनफिल्ड एउटा छुट्टै छाप छोड्दै आइरहेको र स्टिल छोडिरहेछ।
हजुर। ए ए भनेपछि हजुरले चाहिँ हामीलाई त्यही recommend.
I still recommend त तपाईँलाई त्यो डेजर्ट स्यान्डै रेकमेन्ड गर्छु। प्लस त्यो कलरको तपाईँको भर्खर नयाँ भर्खर लन्च कलर पनि हो।
हजुर हजुर
प्लस तपाईँको त्यो कलरको मैले भनेको छु वेटेजै राम्रो छ। तपाईँको भोलिको दिनमा क्राउडमा त्यो कलर चढ्नु र अरू नर्मल कलर चढ्नुभन्दा त्यो डेजर्ट स्यान्ड चाहिँ तपाईँलाई एकदम राम्रो देखिन्छ।
हजुर। हस्, thank you. तिमी त्यसमा के गर्ने, त्यही लिने त?
अँ, डेजर्ट स्यान्ड क्लासिक 3 त्यो नै मन पऱ्यो मलाई।
त्यही कलर? हजुरले चाहिँ यो लिनु, हजुरले लिनुभएको?
साथीहरूले बाइक लिइरहेको छ, साथीको लागि हजुरले चाहिँ कुन चाहिँ लिने दिदी?
ए ए राम्रो छ कलर ब्ल्याक। हेर्दैछु।
ए चाहिँ दिदीलाई सानो गाउँ थाहा छ छैन दिदी?
हजुर, सानो गाउँ थाहा छ।
सानो गाउँ आउनु भएको छ?
हजुर, सानो गाउँमा गएको जस्तो लाग्छ है पहिले नै एकचोटि।
होइन, ग्वार्कोबाट यतापट्टि आउनु न एक दिन।
ओ हो हो, हजुर, आउला नि।
तपाईँहरूलाई हाम्रो सान हुने
हजुर
क्या खुसी लाग्छ नि तपाईँहरूको अवस्था। आज झन् ठ्याक्क भेटियो है, वनले छिटाएकै कुरा भयो।
हजुर हजुर हजुर, हजुरलाई पनि भेट्दाखेरि एकदम खुसी लाग्यो।
हामीले सक्दैनौँ दिदी, मैले त अस्ति एक महिना जिम गरेर छोडेको दिदी, सकेन
ल किन? अनि एक महिना गर्दाखेरि त जिउ दुखिहाल्छ नि तपाईँको, जब 2 महिना 3 महिना हुन्छ अनि चाहिँ तपाईँको बानी हुन्छ नि त, अनि पेन हुँदैन।
सकिन्छ। उनीहरूले त्यही भन्दै थियो होइन, म त गर्छु भनेर गर्न गएको हुन त होइन,
एकैचोटि धेरै उठाउनु भयो नि त हेब्बी।
त्यस्तो भयो। हजुर कता बस्नुहुन्छ दिदी?
हजुर, कमल पोखरीमा नक्साल।
कमलपोखरी। हजुर ओके, नक्सा
हजुर, त्यहीँनिर सप्लिमेन्ट स्टोर छ।
हो दिदी,
हजुरकै हो? ल मैले तपाईँलाई चाबी दिएँ।
एकदम यो हस्तान्तरण गर्नु पाउनु भएको खुसी,
Thank you. यो अब हजुरलाई कस्तो लागिरहेको छ यो बाइक लिएर जानु आँट्नु भएको छ हो यो?
एकदम खुसी नि, तपाईँ भेटे जस्तै खुसी हो, एकदम खुसी हो दिदी, एकदम दामी भएको छ दिदी, धन्यवाद दिदी है।
Thank you. ल ल, हजुरलाई चाहिँ अब यो नयाँ बाइकको हजुरले अब राम्रो राइड गर्नुहुन्छ भन्ने अब राम्ररी गर्नु होला होइन।
All the best, thank you, thank you दिदी, thank you
Congratulation, congratulation भाइ सबैलाई। ल हजुर हुन्छ, हस् हजुर हुन्छ।
दिदी। सानो गाउँमा है आउनु भयो।
ल अब मलाई यसमा चाहिँ म्याच गर्छ होला नि, यसलाई चाहिँ सुहाउँछ होला, मलाई चाहिँ यो सुहाउँछ होला त। म त त्यही हराउँछु अरे क्या। आमा यहाँ न भा, यो त म त कसरी थाम्छु? पक्ड ल, म चढ्छु, लड्दैन?
लड्दैन
पक्ड है।
यसमा खिच्नु न।
आमा यहाँ न, मलाई त पुरै गाडीमा चढेको जस्तो फिल भइरहेछ, हेलिकप्टरमा।
इन्डियाहरू घुम्न जानु लङ रुट त्यस्तोमा होला, 4-5 दिन जस्तै कुद्नु पऱ्यो भने
होइन, म त हेलिकप्टर जस्तो लागिरहेछ क्या यो।
ककपिट जस्तो छ त कहाँ छ त?
अँ त्यो त हो।
ए यो छुट्टै हल्लिने रहेछ।
भा, मेरो खुट्टा यहाँ न कहाँ छ? भा, ओ मलाई त झन्डै सिँढी चाहिने रहेछ है, कत्रो।
यो त 4-5 दिन लगातार कुदिराख्ने मान्छेहरूलाई होला कि।
अँ यो नथाक्ने अरे क्या, यो कुदायो भने थाक्दैन के है, कस्तो खतरा।
यो
आमामामा, हेर्नु म यसरी चढेर झुन्डिन
मेरो
कसरी, कत्रो हौ साँच्चै नै, पछाडिको त यत्रो छ नि।
बाहिर
कुन म लगाउँ? म हेलमेट लगाउँछु ल। तिम्रो लागि हेलमेट कस्तो लाग्यो? तिम्रो लागि, त्यसको लागि हेलमेट। यो निकालिदेऊ, स्टिकर निकाल त, स्टिकर निकालिदेऊ। तिमीलाई हेलमेट कस्तो लाग्यो?
अँ राम्रो छ।
ल म गएको है, बाई बाई। म गएको है, बाई बाई। ल म निस्केको।
यसले चाहिँ कस्नु पर्ने रहेछ है, तर्सेन भयो क्या, के हुँदैन खै।
पर्दैन यस्तो भयो कि यो त पुलुक। यो कस्नु अलिकति कस्नु लगाउनु पर्छ, लुज छ क्या यो।
कस्नै पर्छ यो त स्वाट्ट झर्छ।
अहिले त झरेन, लगाउ त, लगाउ त, झर्छ कि झर्दैन?
होइन झर्छ, यो हल्का खोलिन्छ है।
ल
यसमा बाइक सानो छ तपाईँ चढ्दाखेरि पनि।
यो चाहिँ मलाई ठिक्क सुहाउँछ होला होइन? ठिक्क यो चाहिँ तल स्ट्यान्ड लगाएर मात्रै नभए म भ्याउँथेँ क्या।
अँ यो अरू बनाइदिन्छ नि त, ठ्याक्कै
भ्याउँथेँ, त्यसमा चाहिँ म भ्याउँदिनँ। सानो सानो बाइकहरू पनि रहेछ नि यहाँ, कस्तो क्युट हो। उज्जवल, तिम्रो लागि म यही किनिदिन्छु, हुन्छ?
सानो।
यसै चढेर जानु। एकपल्ट फेरि हेरिहाल मजाले होइन, अब लङ लास्टिङको लागि हो, त्यही भएर मजाले हेरेर अहिले पनि तिम्रो चान्स छ यहाँनिर सबै हेरेर।
अरूमा त आँखै गएन मलाई यो देख्दाखेरि त।
कलर कस्तो लाग्यो त?
कलर राम्रो
कलर पनि राम्रो लाग्यो। यो चाहिँ हिस्ट्री बोकेको कलरहरू नि त, ठिक छ, यही लाग्ने।
पर्छ।
उसलाई यही मैले उसलाई अहिले पनि सोधेँ, भरे फेरि गएर यो किनिदिनु भयो नभन भन्यो भने यसमा चाहिँ आउनु अब के के?
अब यसको लागि प्रोटेक्सनको कुरामा हाल्नु पऱ्यो भने तपाईँको एउटा लेग गार्ड रहन्छ, लेग गार्ड भयो।
हजुर
अनि अर्को त्यो अब तपाईँको इन्जिनलाई अलिकति प्याच प्लेट जस्तो एउटा आउँछ तपाईँको, हामी we call sump guard, त्यो तपाईँको इन्जिनको प्रोटेक्सनको लागि चाहिँ हाम्रो एउटा सम्प गार्ड पनि रहन्छ।
हजुर हजुर
अब मेन प्रोटेक्सनको भनेर तपाईँको लेग गार्ड सम्प गार्ड भइहाल्यो बाइकको लागि।
हजुर
अब अरू भनेको तपाईँ सिट कभरहरू पनि आउँछ, तपाईँले भोलि ब्याकरेस्टहरू पनि पाउँछ।
हजुर।
अब तपाईँ हाइवे राइडहरू गर्नुहुन्छ भने तपाईँको यसले हावाहरू चेन्ज गर्ने विन्डसिल्ड पनि हाल्नु पर्छ।
अनि यो अहिले हामीले लिँदाखेरि चाहिँ यसमा आउने चाहिँ के के हो?
अब यसमा आउने त तपाईँको केही पनि आउँदैन बाइकमा चाहिँ तपाईँले जति।
ए भनेपछि हामीले चाहिँ यो बाइक मात्रै आउने हो।
हजुर हजुर,
हजुरले कति भन्नुभयो?
55,600।
5,55,600 रुपियाँमा चाहिँ।
तपाईँले जति बाइक प्लेसमा देख्नु भएको छ नि तपाईँको त्यतिको प्राइस चाहिँ 5,50,600 भयो।
हजुर हजुर।
अब त्यसमा इन्सुरेन्स, हेलमेट, लेग गार्डहरू सबै एड अन हुन्छ।
ए ए ए त्यसमा चाहिँ एड गर्नुपर्ने हुन्छ हामीले।
हजुर, एड गर्नु हुन्छ,
ए हेलमेट ए लिनुपर्ने हुन्छ।
हेलमेट पनि लिनुपर्ने हुन्छ।
ए अनि अब हजुरले यति धेरै हामीलाई बुझाइदिनु भयो, अब हामीले हजुरले सजेसन गर्नुभयो, यो रिकमेन्ड गर्नुभयो हजुरले होइन। हजुरकोबाट अरूले लिनु पर्यो भने हजुरले चाहिँ अब यहाँनिर आउनु पर्यो भने यहाँनिर ठ्याक्कै कहाँनिर आउँदाखेरि चाहिँ हजुरले अलिकति लोकेसन बताइदिनु न।
हाम्रो चाहिँ बालकुमारीमा रहेको छ कोटेश्वर सोरुम। हाम्रो कोटेश्वर सोरुम चाहिँ हाम्रो यता कोटेश्वर साइडबाट आउनुहुन्छ भने भाटभटेनीको ओह्रालो झर्ने बित्तिकै लेफ्ट ह्यान्ड साइडमा छ भने ग्वार्को साइडबाट आउनुहुन्छ तपाईँको ग्वार्कोको पुल कट्ने, बालकुमारीको पुल कट्ने बित्तिकै कोटेश्वरको उकालो नचढ्दै राइट ह्यान्ड साइडमा छ। यता हजुरको सिसिआरसी जाने कलेज पनि छ, ठ्याक्कै सिसिआरसी कलेज जाने बाटो भनेर पनि बुझिन्छ, तपाईँको यसमै आयो हुन्छ।
अनि हजुरलाई कन्ट्याक्ट गर्नु पर्यो भने हजुरको नम्बर
अब हामीलाई कन्ट्याक्ट गर्नुपर्ने तपाईँ गुगलमा पनि खोज्न सक्नुहुन्छ रोयल इनफिल्ड कोटेश्वर सोरुम भनेर। मेरो नम्बर चाहिँ 9802335873 रहेको छ।
यसमा चाहिँ हजुरले चाहिँ आएर यहाँनिर भिजिट गर्नु पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर कसरी मैले चाहिँ यहाँनिर पत्ता लगाएँ भने मैले ठ्याक्कै गुगलमा हेरेँ, यो बालकुमारीको देखिहालेँ र मैले बाबुलाई लिएर आएँ र म चाहिँ कन्फ्युज भइरहेको थिएँ कि कुन लिउँ कुन लिउँ। मेरो बाबु पनि त्यस्तै कन्फ्युज भइरहेको थियो, कुन लिउँ कुन लिउँ भइरहेको थियो। तर ठ्याक्कै उहाँले चाहिँ यो नयाँ आएको देखाइदिनु भयो, कलर पनि एकदम मन पर्यो र मेरो बाबुलाई पनि एकदमै मन पर्यो है। मन पर्यो नि?
म त आँखै यसमै मात्र गइरहेको।
उसको आँखा पनि यसमै गइरहेको छ अरे। ल thank you so much. र हामीलाई यो चाहिँ अब के के गर्नुपर्ने?
हुन्छ, अब पेपर वर्कहरू सुरु गरौँ, अरू प्रोसेसहरू गरेर बाइक डेलिभरी गरौँ न।
हजुर। ए हस् हजुर, हस् हस्, हुन्छ, हस्, thank you.
हुन्छ, हस्, म बाइक बाहिर है।
जाउँ, बाहिर लिएर आउनुहुन्छ, हामी चाहिँ बाहिर गर्ने।
कस्तो दामी रहेछ।
यो भित्र भयो त बाहिर।
ब्याकग्राउन्ड भित्र राख्नु कति पऱ्यो टोटल? टोटल कति पऱ्यो?
अहिले भन्छु कि।
तपाईँको सुरुमा आउने चाहिँ यो 100501 भन्ने देखाएको छ नि, यो तपाईँको सफ्टवेयर कोड हो, यस्तो नथिङ टु वरी अबाउट।
हजुर।
यो चाहिँ सिस्टमको सफ्टवेयर कोड हो। तपाईँको स्मार्ट I बटनले चाहिँ स्पिडोमिटरहरू सबै म्यानुभर गर्न मिल्छ। यो सबै ट्याप गर्ने यहीँबाट हो। सुरुमा तपाईँको टाइम देखाउँछु, म टाइम पनि रिसेट गरिदिइहाल्छु। टाइम रिसेट गर्ने चाहिँ तपाईँले सुरुमा टाइममा जाने, अनि फर्स्ट डिजिट नभएसम्म ब्लिङ्क गरिराख्ने, थिचिराख्नु, ब्लिङ्क गर्नु, ब्लिङ्क गर्नु, कति बजे हो त हजुरको घडी अनुसार मिलाइदिन्छु म।
7:18 भयो।
अब अर्कोमा लानु चाहिँ यो 7 सेट भएपछि अर्कोमा लाने, फेरि प्रेस गरिराख्ने, अर्को ब्लिङ्क नभएसम्म। 18 भयो होइन।
हजुर
अब एएम र पिएम मिलाइदिन्छु।
एएम भयो पिएम नै।
अब यसलाई फेरि थिचिरहेको हुन्छ, नत्र चाबी अन अफ गऱ्यो भने टाइम सेट भइहाल्छ।
ए
तपाईँको टाइम एकैछिन हाम्रो सर आउनुभएको छ,
हेलो नमस्ते,
नमस्ते,
स्वागत छ है हाम्रो सोरुममा यहाँलाई, बधाई पनि छ।
thank you, thank you.
फेसबुकहरू हामी हेरेँ।
ए
त्यसो भए हाम्रो सर आउनु रहेछ, हाम्रै सरबाटै चाबी लिनुहोस् न त।
ए हस् हजुर हुन्छ ल।
ए नमस्ते,
अरू के सिक्नु छ?
अब यो हजुरलाई डेलिभरी होइन, हामी चाहिँ आज हस्तान्तरण गर्दैछौँ।
हजुर हजुर,
यहाँलाई हामी रोयल इनफिल्ड फ्यामिलीमा हार्दिक स्वागत गर्छौँ।
thank you, thank you.
Welcome to Royal Enfield family होइन। यहाँ चाहिँ सेफ राइड, एकदमै सधैँ राइड गर्दाखेरि चाहिँ रोयल इनफिल्डको गियर जिएमएहरू युज गर्नु होला होइन, सेफ्टी first.
हस् पक्राउँछ। हस् thank you. हो नि, thank you.
तपाईँहरू चाहिँ हाम्रो राजेश बाबुको सङ्घ अन्तर्गत हो,
हो राजेश बाबु चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ।
प्रेसिडेन्ट हुनुहुन्छ।
हो। ए
म पनि स्पोर्ट्स लभर हो, म पनि किन्छु त्यहाँ अलिअलि।
ए thank you so much.
धन्यवाद। हस्, हाम्रो राइडमा आइदिनु होला होइन, अलिकति हाम्रो बाइकको पनि अब तपाईँको राम्रो फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, अलिकति सपोर्ट गरिदिनु होला यहाँको पेजमा होइन।
हजुर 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 एकदमै हजुर। मैले कुदाउने होइन।
तपाईँको टाइम पनि सेट भइहाल्यो। अब तपाईँको यसमा देखाउने भनेको चाहिँ ओडो भनेको चाहिँ ओडोमिटर, तपाईँको बाइकको एक्चुअल जेन्युन किलोमिटर रनिङ होइन, तपाईँले रिसेट गर्न मिलेन।
हजुर
आजको दिनसम्म तपाईँको म्यानुफ्याक्चर भएदेखि नै बाइक तपाईँको कति किलोमिटर कुदाएको छ भने तपाईँले रिसेट गर्न मिलेन। त्यो तपाईँको genuine kilometer from the date of manufacture देखाउने हो। तपाईँको बाइकको 500 मिटर रनिङ छ। अर्को भनेको तपाईँको ट्रिप 1 आउँछ, ट्रिप 2 आउँछ, ट्रिप एफ आउँछ। 1 र 2 चाहिँ तपाईँले कहिलेकाहीँ अब आफू कहिले राइड जानु होला, कहिले गाउँ जानु होला, कहिले आफ्नै एउटा आउट अफ नोवेयर मेरो घरदेखि अफिस कति किलोमिटर छ, कलेज कति किलोमिटर छ, डिस्टेन्सहरू ट्र्याक गर्न मन लाग्ला। त्यो डिस्टेन्स ट्र्याक गर्न चाहिँ तपाईँले ट्रिप 1 र 2 चाहिँ आफ्नो मर्जीले जसरी पनि म्यानुभर गर्न पायो क्या। 1 र 2 चाहिँ तपाईँले रिसेट गर्नु मिल्छ, एभ्री टाइम रिसेट गर्नु मिल्छ। 1 र 2 रिसेट गर्नु चाहिँ तपाईँको ट्रिप 1मा जाने, अनि 0 नभएसम्म प्रेस गरिदिइराख्ने, 0 भयो। ट्रिप 2 रिसेट गर्नुहोस् त एकचोटि, पहिले ट्रिप 2मा जानुहोस्, 0 नभएसम्म प्रेस गरिदिइराख्नुहोस्, भएन। अब तपाईँले यसमा मेन बुझ्नु भने चाहिँ ट्रिप एफ हो। तपाईँको एफआई इन्जिन भएको कारण जस्तो कार्बोरेटर बाइकहरूमा रिजर्भमा लाने अप्सन हुन्छ नि, एफआई बाइकहरूमा त्यस्तो हुँदैन क्या।
हजुर हजुर
अब एफआई बाइकमा चाहिँ रिजर्भ तपाईँको कसरी देखाउँछ, हाम्रो बाइकमा चाहिँ ट्रिप एफ भनेर देखाउँछ। एभ्री टाइम तपाईँको बाइकमा 500 भन्दा पेट्रोल तल आउँछ नि, सिस्टमले ट्रिप एफ अटोमेटिकली देखाउँछ क्या। तपाईँले गएर अब यसमा ट्याङ्की फुल गर्नुभयो भने तपाईँले यो मोटर जतिसुकै चलाउनुहोस्, यो सिस्टमले ट्रिप एफ देखाउँदैन। तर एभ्री टाइम तपाईँको बाइकमा 500 भन्दा पेट्रोल तल आउँछ, सिस्टमले ट्रिप एफ अटोमेटिकली देखाउँछ। अनि ट्रिप एफमा हामीले रेकमेन्ड गर्ने तपाईँलाई सेफ राइडिङ डिस्टेन्स चाहिँ 50 to 60 kilometre हो। It's not that तपाईँको बाइक 50-60 किलोमिटर कुद्ने बित्तिकै अफ हुन्छ भन्ने होइन। अब 5 लिटर तपाईँको 20को पनि हिसाब माइलेज गर्नु, 100 किलोमिटर यसै कुद्छ उसै कुद्छ, तर जस्ट टु मेक स्योर त एफआईको सेन्सरहरू असर नगरोस् भनेर हामीले रिकमेन्ड गर्ने सेफ राइडिङ डिस्टेन्स चाहिँ तपाईँको 50 to 60 kilometre हो। तपाईँको यतापट्टि एउटा मोबाइल चार्जिङ पोर्ट पनि छ, युएसबी पोर्ट, तपाईँले यहाँबाट मोबाइल चार्ज गर्दै पनि हिँड्न मिल्यो।
चार्जिङ।
इन्डिभिजुअल साइडलाई तपाईँको यहाँबाट छ भने हेजर्ड लाइट अर्थात् इमर्जेन्सी लाइट भनेको चाहिँ तपाईँको राइट ह्यान्ड साइडमा छ, यो चाहिँ तपाईँको चारवटा साइड लाइट एकैचोटि बल्छ। अनि अर्को तपाईँले याद गर्नुपर्ने कुरा भनेको तपाईँको बाइक स्ट्यान्डमा अन हुँदैन है। अब तपाईँले बाइकमा गियर हाल्नु भएको छ भने, अन गर्नु भएको छ भने तपाईँको स्ट्यान्ड लगाएको छ भने बाइक अन हुँदैन। म तपाईँलाई एउटा डेमो देखाइदिन्छु। मैले बाइक अन गरेँ, स्ट्यान्ड लगाएँ, अब साइड स्ट्यान्ड हाल्नुहोस् त, पावर आफै कट अफ हुन्छ क्या।
ए अट अफ।
अब तपाईँले स्ट्यान्डमा जतिसुकै बाइक अन गर्न ट्राई गर्नुहोस् हुँदैन, कि त बाइक न्युट्रलमा हुनु पऱ्यो कि त स्ट्यान्डबाट हुनु पऱ्यो है। तपाईँको फर्स्ट सर्भिसिङ भनेको 500 किलोमिटर या 45 डेज भन्छौँ, त्यो चाहिँ from the date of sales kilometer पहिले आउँछ कि दिन पहिले आउँछ भन्ने कुरो। अब तपाईँले आज बाइक किनेर भोलि नै तपाईँले 5 किलोमिटर क्लक गर्नुभन्दा भोलि नै सर्भिसिङ गर्ने बेला भयो।
हजुर
तर सपोज तपाईँले आज बाइक किनेको 45 दिन भयो, तर तपाईँले बाइक 500 किलोमिटर कुद्न सक्नु भएन, मेरो बाइक 500 किलोमिटर कुदाएको छैन भन्न पाइएन। चाहे 45 दिनमा तपाईँको 2 किलोमिटर कुदोस् 10 किलोमिटर तपाईँले सर्भिसिङको लागि चाहिँ आउनुपर्ने हुन्छ क्या। आइदर डेज अर किलोमिटर भयो, 500 छिटो आउँछ कि तपाईँको 45 डेज छिटो आउँछ भन्ने कुरो। अब सेकेन्ड सर्भिसिङ भनेको तपाईँको नर्म संसार 5000 किलोमिटर या 6 मन्थमा एकचोटि हो र हरेक सर्भिसिङ इन्टरभलमा तपाईँको 5-5 हजार 6-6 महिनाको डिफ्रेन्समा हुन्छ। तर नेपालको रोड कन्डिसन र टेम्परेचर भिस्कोसिटी हेरेर हामीले तपाईँलाई 4-4 हजारदेखि 4-4 महिनामा सर्भिसिङ गराउने गरेका छौँ। त्यसको लागि चाहिँ तपाईँको एउटा नम्बर दिन्छु, तपाईँको डाइरेक्ट सर्भिसिङ गर्छु भनेर पाइँदैन अहिले। तपाईँले एउटा सर्भिसिङ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। म तपाईँलाई एउटा कन्ट्याक्ट नम्बर डिटेल्स सेयर गरिदिन्छु। तपाईँको सर्भिसिङ गर्ने बेला भएपछि तपाईँले त्यो नम्बरमा टाइम बुक गरेर एउटा टाइममा जानुहोस्, ताकि तपाईँ पनि धेरै कुर्नु नपरोस्। एउटा टाइम दिन्छ, तपाईँ त्यही टाइममा जानुहोस्, आफ्नो सर्भिसिङ पनि भयो, टाइम पनि सेभ भयो, त्यो अनुसारले अपोइन्टमेन्ट लिएर जानुपर्ने हुन्छ।
हो।
ल, welcome to Royal Enfield family. अब हाम्रो राइडहरू पनि भइरहन्छ, राइडहरूमा बोलाउँछु। Nice meeting.
हस्, thank you, thank you भाइ।
Thank you सबैलाई।
र अब त्यहाँ चाहिँ हामी बालकुमारीमा आएको थियौँ। बालकुमारीमा आउँदाखेरि चाहिँ हामीले कुन बाइक लाने, कुन बुलेट त बुलेटै लिनु आएको, तर यहाँ धेरै देखेपछि हामी कन्फ्युज भयौँ कि कुन लाने लाने। तर यहाँनिर आएपछि चाहिँ हामीलाई भाइले चाहिँ एकदमै राम्रो सजेस्ट गरिदिनु भयो कि यो नयाँ बुलेट आएको छ, बाबुको लागि एकदमै बेस्ट हुन्छ भन्नुभयो। र हामीले चाहिँ यो बुलेट लिएर जाँदैछौँ है त। ल आऊ जाउँ, यो लिएर जाउँ।
जाऊँ।
ल bye bye, bye bye, bye bye गरिदेऊ। Thank you भाइ, thank you बहिनी, thank you, bye bye. Welcome home. पुरै पापाले भन्दै स्मुथ छ। ल उज्जवल, तिमीले अब बाइक लिएर आयो, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ, एकदम राम्रो लागिरहेछ।
ल हामीले घर हाम्रो सानो अर्को फ्यामिलीलाई पनि लिएर आयो र हाम्रो भिडियोलाई माया गरिदिनु भएको छ र माया गरिदिनु होला। र हजुरलाई कस्तो लागिरहेको छ हाम्रो भिडियो कमेन्ट पनि गरिदिनु होला है त। लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है त। Love you all, bye